शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
आन्टी, देवकी आन्टी त राति नै घर छोडेर भाग्नु भएछ।
अब हो र?
आफ्नो श्रीमतीलाई आफूले माया दिएर राख्न सक्दैन नि, अर्कालाई दोष लाएर हुन्छ त अहिले?
आफूलाई थाहा भएको कुरो भनिदेऊ न त, भाइ हो।
सधैँ यसरी तनाव मात्रै बस्नु भएन नि। ल पैसा त अब
पैसा पैसा पैसा, जतिखेर पैसै मात्रै कुरा गर्नुहुन्छ तपाईँ त। के हो जतिखेर पैसा पैसा? उसको मायाको भावना बुझ्नु भएको छ कहिले? बुझ्नु भएको छ कहिले?
जीवनको बारेमा दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा पूर्वीय सभ्यतामा, हाम्रो चाहिँ हिन्दू संस्कृति सभ्यतामा 84 लाख योनि छ। त्यो मध्ये मानव योनि चाहिँ सबभन्दा सर्वोत्कृष्ट, मानवभन्दा माथि योनिको कुनै विकास छैन, यो अन्तिम हो। र ओशो त यसलाई भन्नुहुन्छ 84 लाख होइन, 84 करोड योनि छ। किनकि पानी मुनि, पानी माथि, आकाशमा, जल थल यो, तर योनिहरू असाध्यै कम संवेदनशीलबाट मानिससम्म आउँदाखेरि बढी संवेदनशील प्राणीहरू विकास हुँदै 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 अन्तिम योनिको रूपमा मानिसमा आइपुग्छ। हामी एउटा उपज चाहिँ सारा प्राणी जगत सकेर यहाँ आएको हो। त्यसैले हामी सुरुवात पनि मानिस थियौँ, भोलि पनि मानिस हुन्छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ, नम्बर 1। नम्बर 2, यो जुनी के हो? तपाईँ यो लाइफ नै अहिले जो हामी चलाइराखेका छौँ यसलाई नै सुरु र अन्त्य मान्यो भने हामी दुःखबाट, चिन्ताबाट मुक्त हुन सक्दैनौँ। यो त अहिले श्रीमती छ, घर छ, परिवार छ, सम्पत्ति छ, दुःख छ, ओहो मेरो त बर्बाद भयो होइन, अब चाहिँ कसरी सम्हालिने होला, यस्तो प्रकारको यो जीवनलाई अन्तिम जीवन मान्यौँ अथवा पहिलो जीवन मान्यौँ भने हामी दुःखको भुमेरीमा जान्छौँ। ई प्लस स्वर, ई भनेको अनन्त अनन्त कालदेखि एउटा स्वर गुन्जिरहेको छ आकाशमा, त्यो मानव जगत जान्न सक्दछ। मेरो कुरा ठिकसँग जान्नुहोस्। यसलाई जिसस क्राइस्टले बाइबलमा the word भन्नुभयो। तारा थिएन, चन्द्र थिएन, सूर्य थिएन, पृथ्वी थिएन, यो वायुमण्डल थिएन, आकाश थियो। आकाशमा एउटा आवाज गुन्जिरहेको थियो, अनन्त मधुर एउटा सङ्गीत गुन्जिरहेको थियो, आज पनि गुन्जिरहेको छ। भोलि वैज्ञानिकहरूले भनिरहेका छन् कि सारा यो ग्यालेक्सीमा जति तारा चन्द्र सूर्य छन् यो सारा ब्ल्याक होलमा गएर सकिन्छ, फेरि पनि आकाश बाँकी बस्छ र त्यो स्वर सर्वत्र गुन्जिरहन्छ। यसैलाई ऋषिहरूले ईश्वर, यी भनेको अनन्त समयबाट अनन्त समयसम्म गुन्जिरहने एउटा आवाज छ स्वर, जसलाई भगवान कृष्णले गीतामा अर्जुन सर्वत्र गुन्जिरहेको ओमकार सङ्गीत म हुँ।
हेलो आन्टी, ए ठिकै छ यता पनि। ए हो र, ल राम्रो भइहाल्यो नि त त्यसो भए। हस् हस्। के खाने हो? पानीपुरी चटपट खानु है आज?
नाइ, पानीपुरी खाऊँ न।
ए चटपट खानु कि चटपट बनाइदिनु?
कस्तो खानु मन परिरहेको छ पानीपुरी।
ए भोलि खानु ल, आज मै पैसा दिन्छु, मैले भनेको खानु। अनि के छ त हालखबर तेरो? धेरै भयो भेट नभएको।
ठिकै छ। अनि आफ्नो?
यस्तो त हो नि, के हुनु। अनि के गर्दैछौ संस्कार?
त्यत्तिकै। ए पानीपुरी खुवाउँ भनेको।
पानीपुरी खानुहुन्न के? खासमा त स्वास्थ्यको हिसाबले त यही पनि खानुहुन्न थियो, तेरै करले मात्रै हो म आएको।
मलाई पानीपुरी
पानीपुरी भन्दा अलिकति यही राम्रो हुन्छ कि भनेर हो।
आफूलाई खालि अमिलो पिरो मात्रै मनपर्छ। हे केही पनि हुँदैन।
आन्टी कति भयो?
50 रुपियाँ भयो।
ओहो, के हो आज त काँचुली नै फेर आएको छ त।
भगवान्ले चाह्यो भने दिन्छन् भाइ, दिन्छन्। बिहान नसोचे काम आज बिहान एउटा मेरो काम बन्यो नि,
ठ्याक्कै मजाको काम बनाइयो आज।
बनाइयो, दह्रो काम भयो आज, त्यही भएर म खुसी छु। आज मेरो तर्फबाट तिमीहरूलाई पार्टी भाइ।
ल आज पार्टी खानु पर्ला जस्तो, ल पार्टी दिनु पऱ्यो नि त।
ल अब के खान्छौ ल भन,
अब पार्टी अब खुवाउने भएपछि अब त्यही त हो नि, अब त्यही खाने त्यही त हो नि, अब हामीले खाने त्यही होइन,
लोकल खानुहुन्छ कि सिल्पाकै खानुहुन्छ?
भाइ खाइदिनु काम भएको किन गर्ने अरे? खाइदिनु न त के भयो,
ल साउरी रोड स्ट्रिट ल्याउनु त दुइटा।
हजुर हुन्छ।
नमस्कार बुझ्नु भयो
ल सौरे दुईटा चिया है।
दाइ आउनु मेरो दाइ के भइरहेछ शिव?
यो पनि ठिकै छ, ठिकै भइरहेको छ।
मेरो कुरा अस्तिको त सबै थाहा छ नि।
अब के गर्ने त्यसो भए?
खै दाइ अब केही न केही त गर्नु पर्ला नि।
त्यहाँ बोहराटारमा एकजना ज्योतिषी हुनुहुन्छ। हाम्रो दिनदशा खराब भयो भने पनि अलिकति समस्या हुनसक्छ। म हाम्रो नानी योगिनीलाई भनिदिन्छु, एकचोटि उसँग गएर छ भने चिना लिएर जानु, छैन भने नानीहरू पनि हुन्छ, एकचोटि गएर हेराउनु आफ्नो ग्रह दशा के कसो छ, त्यसपछि चाहिँ कुन बाटो जाने भनेर थाहा हुनसक्छ कि हुन्छ।
बाबा त यतै हुनुहुँदो रहेछ त। एकछिन बाबा।
मम्मी बस न।
होइन ठिकै छ। अङ्कल पनि यतै हुनुहुँदो रहेछ। अङ्कल आन्टीसँग कुरा भएको थियो मेरो। आन्टीले उतै पसल खोलेर बस्नु भएको छ अरे। अब राम्रोसँग घर सपार्ने भए लिन जाँदा हुन्छ, नत्र सबैको ताल उस्तै हो।
योगिनीको कुरा सुनिहालिस्। अब दुलैलाई खुरुक्क लिन गएर रक्सी खान छोडेर राम्रो जीवन सुरु गर्नु।
मेरो कुरा छाड्नु नि दाइ, भाउजू चाहिँ लिन जानु पर्दैन।
खालि मुख मुखै लाग्छ। भनेमान खुरुक्क दुलै लिन जा।
हुन्छ दाइ। दाइ पनि।
है।
दाइ दर्शन
दर्शन बस। दुलैले साह्रै राम्रो काम गरेको रहेछ। अब दुई जोइ पोइको के कुरा हो, अब मिलाएर आफ्नो कुरो राख।
मैले के भन्नु छ र, के भन्नु छ र दाइ?
होइन, अब आफ्नो श्रीमान श्रीमती खालि हे हे मात्रै गर्नुहुन्छ। श्रीमती लिन जा भनेर योगिनीले भने कि म एक्लै त जाँदै जान्न दाइ नभइकन भनेर सँगै
उज्यालो हुन नपाउँदैदेखि दुनियाँ भट्टीमा गएर रक्सी खाएर हिँड्ने, दुनियाँसँग झैझगडा गर्ने, रात दिन कराउने, रात दिन कुट्ने पिट्ने, यस्तासँग म अब बस्दिनँ दाइ। मैले मेरो जिन्दगी कसरी जिउने बाटो बनाइसकेको छु। यस्तासँग बसेर रात दिन रोएर बस्नुभन्दा आफ्नो दुःख गर्छु, आफ्नो खान्छु, बस्नु छैन मलाई कसैसँग। हेर्न त्यहाँ बल्ल बल्ल दुःख गरेर पसल राखेँ, सब मेरै हो। अब बिहान उठेदेखि ढोक्न पाइन्छ भनेर हेरे होला नि, मक्ख परेर।
आहा, अब त यही पसलमा बसेर मजाले व्यापार गर्दै रक्सी खाँदै गर्नुपर्ने पाउने भइयो। जे गर्नु राम्रै गरिचे, आखिर बुढी कसकी।
कसरी हुन्छ आफ्नो परिवार चाहिँ, तर नानी पनि कान्छी पनि लाग्नुपर्छ।
दाइ हजुरको पनि समाजसेवा अलिक बढी नै भयो। आफ्नो घरको चाहिँ त्यस्तो लथालिङ्ग छ देख्ने होइन। दिदी खोइ, दिदीलाई घरमा ल्याएर राख्न सक्नु भएको छ? आफ्नो घरको चाहिँ झगडा मिलाउन नसक्ने, दुनियाँको झगडा मिलाउँछु भन्दै समाजसेवा गर्दै हिँड्ने तपाईँ। तपाईँले के को खाँचो हामी मिलु नमिलु, आफ्नो घर व्यवहार मिलाए हुन्न? यस्ता जडेसँग चाहिँ म बस्दिनँ। तपाईँले कुन मुखले योसँग बस भन्न आउनुभएको? त्यत्रो बिजोग देख्नु भयो होइन? रात दिन कुटाइ खाएर दुनियाँ गर्दाखेरि एउटा हारगुहार माग्दा कोही आउँदैन, अहिले मिलो भन्दै आउने, लाज सरम छैन। अर्काको जेसुकै होस्,
ल अब तिमीहरूको जोइ पोइ मिल्छौ कि छुट्टिन्छौ तिमीहरूकै कुरा हो, म हिँडेँ।
त्यसो नगर न, म अब काहीँ पनि खान्न।
कस्तो खान्न? बिहे गरेको यत्रो वर्ष भयो, कतिचोटि कसम खायो खान्न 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 भनेर, सधैँ जाँड खाएर कुट्न पा। यहाँ बस्ने होइन, खुर्कन जाने, तिम्रो दाइ जता गएको त्यतै जाने।
दाइलाई पनि त्यसो भन्नु मैले खल्लो कति खल्लो मान्नु,
हिजो तिमीले जाँड खाएर आएर मलाई बेसकन कुट्दाखेरि तिम्रो दाइ भाउजू चुकुलाएर बसे होइन? यति त अझ कम भयो, अझै भन्थे हिँडिहालेर पो त। तिमी पनि जाऊ तिम्रो दाइसँगै पछि पछि।
अब खान्न त।
खाए खाऊ नखाए नखाऊ, हिजोको दिनमा तिम्रो कुट्टाइ खाएर गाली खाएर बस्नुसम्म बसिसक्यो, अब चाहिँ म बस्नु सक्दिनँ। खोज्ने को त्यो थियो नि होटेलको को भन्दै थियो, त्यही बाटा गएर बस्ने, यहाँ आउने होइन मेरो उसमा। बल्ल बल्ल दुःख गरेर यति बनाएको छु, मेरो माइतीले भयो नि यति गरिदिएका छन्, खुरुक्क बाटो तताइहाल्ने, यहाँ बस्ने होइन। मलाई तिम्रो अनुहार देख्दै रिस उठिसक्यो यहाँ, काहीँ नभएको।
किन बोलाउनु भयो सुनिता? केही काम थियो कि?
हजुर माताजी, मलाई अलिकति समस्या परिरहेको थियो दुई चार दिनदेखि, धेरै दिनदेखि भनौँ न, धेरै दिनदेखि नै अलिअलि अप्ठ्यारो भयो जस्तो, अलिकति असहज महसुस भइरहेछ। दुई चार दिनदेखि सपनाहरू पनि नराम्रो देखिरहेको छु, अनि एकदमै तनाव जस्तो भइरहेको छ, अनि सपना पनि राम्रो देखिरहेको छैन, कामहरू पनि बनिरहेको छैन। अनि के भएर मेरो कामहरू बिग्रिरहेको छ अथवा किन चाहिँ यस्तो अप्ठ्यारो आइरहेको छ, अनि जे गर्दाखेरि पनि मैले बाटै नै भेटिराखिनँ, अनि कसरी गर्दाखेरि सजिलो हुन्छ, अनि हजुरलाई चाहिँ आफ्नो समस्याहरू राखौँ, के गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ हजुरसँग सल्लाह लिउँ भनेर बोलाएको माताजी।
होइन, ठिकै छ। हजुरको कुरा सुन्दाखेरि मलाई केही भएको हो कि जस्तो लाग्यो, केही बाहिरको हावाले छोएको हो कि अथवा केही दशा गरेर छोएको हो कि जस्तो लाग्यो मलाई। म एउटा आफ्नो आश्रममा बस्ने बेलामा म हजुरको जोखाना अवश्य पनि हेर्नेछु र के कस्तो छ फेरि म हजुरलाई बताउनेछु। हजुरको राम्रो होस् भन्ने कामना पनि गर्छु र म फेरि हजुरले एकचोटि जोखाना हेरिसकेपछि म हजुरलाई के कस्तो रहेछ म फेरि हजुरलाई सम्झिन्छु नि। फेरि भेटौँ।
ओहो सुनिता, के छ हाम्रो?
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, के छ हालखबर? आरामै सुनिता, अब के म बस्ने होइन, छिटो छिटो गरेर यहाँ थ्रेडिङ गरिदेऊ न यहाँ, अनि म छिटो घर जानु छ कि हतार छ उहाँ।
बस।
एकदमै बिजी छु क्या आजभोलि म।
ए हो, हस् हस्, ल
त्यही भएर के लु न छिटो गरिदेऊ त है, मलाई यहाँ ढिलो भइसक्यो। के गर्नु है नि, आउन पनि पाइँदैन, के गर्ने, पार्लरमा पनि थ्रेडिङ नगराउने नआउने, हे भगवान्, जहिले पनि थ्रेडिङ आउनु गर्नुपर्ने हो।
अलिकति माथि आइसक्यो,
ल ल, अनि के छ त है हालखबर? कस्तो गर्मी हे भगवान्,
धेरै गर्मी भयो, पङ्खा त फर्काइदिउँ।
गर्मी छ। फर्काइदियो हुन्छ, कस्तो गर्मी छ मलाई त।
अलि गर्मी पनि छ नि त।
गर्मी छ। अनि के छ त है हालखबर?
मेरो त एकदम ठिक छ, हजुर के छ नयाँ नौलोहरू?
मेरो पनि ठिकै छ। ओइ थाहा नि, हाम्रो सिपेको बुढी त पहिला गयो नि भाइ। पहिला गयो नि ऊ त, 3 वर्षको कमाइ झ्वाम पारेर गयो। कस्तो है, ओहो। बुढी बुढी भनेर मक्ख पर्थेँ, बुढीलाई पैसा त सबै पठाएँ, कुम्ल्याएर गयो। के गर्नु है, मान्छेहरू कस्ता हुन्छन् हे भगवान्।
छोरी मान्छेको जात पनि अर्काको कुरा काटेर नबसेसम्म खाएकै नपच्ने।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
प्रणाम गुरुआमा। उहाँ चाहिँ हाम्रो शिव अङ्कल, उहाँको ग्रह दशा हेरिदिनुहुन्छ कि भनेर लिएर आएको।
उहाँको मैले केही वर्षदेखि नराम्रै देखिरहेको छु होइन, नराम्रो चलिरहेको छ। अब चाहिँ केही वर्षपछि राम्रो हुँदै जान्छ। त्यो म प्रार्थना गरिदिन्छु भगवान्सँग।
मेरो ग्रह दशा यसो हेर्नुहोस्।
हजुरको ग्रह दशा चाहिँ बुढीले हेर्नुहुन्छ।
हजुरको न्वारानको नाम के भयो?
हजुर,
न्वारानको नाम चाहिँ के हो?
मेरो न्वारनको नाम चाहिँ तोरण बहादुर।
तोरण बहादुर। कति वर्ष हुनुभयो अहिले?
अहिले यो वैशाखमा 40 पुरा पुगेर 41 लाग्यो।
41। अब अवस्था अलिकति ग्रह बिग्रियो कि भनेर देखाउन आउनुभयो।
हजुर,
बनेका कामहरू गरेका कामहरू बनेका छैनन्, गर्न खोजेका कामहरू अड्किरहेका छन्, पारिवारिक सम्बन्धमा पनि अलिकति किचलो छ, सरसल्लाह नमिल्ने, गरेका व्यापार व्यवसायमा पनि हानि नोक्सानी भइराखेको छ। अब हजुरको सर्वप्रथम मीन राशि हुन आयो। मीन राशि रेवती नक्षत्र।
मीन राशि हो। हजुर,
अब रेवती नक्षत्रबाट सुरु गर्दाखेरि अहिले हजुरलाई 36 वर्षको उमेरदेखि 42 वर्षको उमेरसम्म उल्काको दशा चलेको छ।
ए हजुर हजुर
यो 6 वर्ष चल्छ है। 36 वर्षदेखि उल्का चल्यो हजुरलाई, 42 वर्षसम्म चल्छ।
हजुर हजुर,
अहिले हजुर 40 पुरा भएर 41 हुनुभयो।
अब 41 टेकिङ भनौँ न।
भन्दाखेरि हजुरले 4 वर्ष पुरा अलिकति त्यति सफलता मिलेको छैन।
अझ अझ छैन छैन।
नरेशता जीवन, व्यापार व्यवसाय होला, गरेका कुनै कर्म होला, सन्तोषजनक पाउनु भएन।
हजुर हजुर
त्यही मध्ये अहिले मीन राशिलाई के छ, साढे साती दशामा आद्य साढे साती चलेको छ, आद्य साढे साती।
हजुर, ए हजुर
अब यदि हजुरको जन्म कुण्डलीमा शनि ग्रह शुभ स्थानमा भए, शुभ ग्रहमा भए चाहिँ हजुरको के हुन्छ, त्यो शनिले एकदमै शुभ फल दिन्छ।
ए
अहिले हजुरको यो चिना त मैले हेरिनँ, तर आद्य साढे सातीको प्रभावले पनि हजुरलाई काम कार्यमा बाधा, पशु चौपायासम्म पनि हानि नोक्सानी, व्यापार व्यवसायमा हानि नोक्सानी, घर परिवारमा किचलो, पार्टनरसिपमा गरेको व्यापार छ भने त्यो पनि सफलता छैन। त्यसमध्ये फेरि हजुरको अहिले मीन राशिमै विराजमान राहु ग्रह हुनुहुन्छ।
गुरु, अब वैवाहिक जीवनमा बाँधिँदा कस्तो होला उहाँको?